हुन्छ।
हर्क साम्पाङले कति सिट जित्नुहुन्छ र प्रधानमन्त्री बन्ने कति पर्सेन्ट उहाँको चान्स छ भन्नुहोस् त।
अब प्रत्यक्षमा चाहिँ भन्न सकिँदैन, समानुपातिकमा ल्याउनु सक्छ।
जित्नुहुन्छ भने कदापि पनि छैन र जित्नु हुँदैन पनि।
हुन त हर्क साम्पाङलाई भोट हालिएन भने त अन्याय हुँदैन र धरानलाई अन्याय हुँदैन र?
होइन, अब त्यो
प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ उहाँ त।
अब यस्तो हुन्छ, हजुरहरूले अब कमसे।
उदाउँदै गरेका हर्क साम्पाङ अहिले प्रधानमन्त्रीको उम्मेदवार बनेर आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँलाई भोट हाल्नु भएन भने अन्याय हुँदैन र यो तपाईँको क्षेत्र नम्बरलाई?
त्यो त मबाट कदापि हुन सक्दैन। यसमा पनि म छेत्री बाहुन ब्राह्मण संस्कारबाट आएको, उहाँहरूको पार्टीले कस्तो कुरा।
के ब्राह्मणले चाहिँ भोट हाल्न हुँदैन हर्क साम्पाङलाई भन्ने हो? तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ आमा?
होइन, उहाँलाई राम्रो त अब राम्रै लाग्छ, उहाँले विकास त गरेकै हो, तर अलिकति।
हजुर, छातीमा हात राखेर भनिदिनुहोस्, यसपालि भोट कुन पार्टीलाई हाल्नुहुन्छ?
म लगभग अहिलेसम्म मेरो ऊ नै छैन, अब छैन।
यो पार्टीलाई हाल्छु भन्ने छैन? अनि तपाईँ त धरानेवासी हुनुहुन्छ होइन? अनि धरानबाटै अब प्रधानमन्त्री बन्छु भन्दै गरेका हर्क साम्पाङलाई तपाईँ भोट हाल्नुहुन्न? पाप लाग्दैन?
पाप लाग्ने भन्दा पनि अब एकजना व्यक्ति जितेर गएर प्रधानमन्त्री हुन्छ भन्ने कुरो छैन, होइन? बहुमत ल्याउनै पर्छ प्रधानमन्त्री हुनुलाई, या त गठबन्धन भरि एउटा दुईवटा सिट भएपछि गठबन्धन सरकार हुन्छ।
भन्नुहोस्, हर्क साम्पाङले कति सिट जित्नुहुन्छ र प्रधानमन्त्री बन्ने कति पर्सेन्ट उहाँको चान्स छ भन्नुहोस् त।
अब प्रत्यक्षमा चाहिँ भन्न सकिँदैन, समानुपातिकमा ल्याउनु सक्छ,
तपाईँको हर्कले एक सिट दुई सिट जितेर प्रधानमन्त्री बन्दैनन्
असम्भव कुरो नि
होइन? अनि हर्क साम्पाङ ज्यूलाई भोट हालिन धरानवासीले प्रधानमन्त्रीको लागि भने त यो त अन्याय भएन र?
होइन। अब जनताका आफ्नो इच्छाको कुरो हो, कसैले कसैलाई हाल, बालेनलाई हाल, अर्कालाई हाल भन्नु छैन, आफ्नो आफ्नो इच्छाको कुरो हो नि त।
इच्छाको कुरा हो।
इलेक्सनमा आफ्नो गोप्यमा त
तपाईँ हर्क साम्पाङको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो लाग्छ तपाईँलाई धरानको लागि र यो देशको लागि? प्रधानमन्त्री बन्दै हुनुहुन्छ, बन्नुभयो भने?
होइन। उहाँ एउटा अभियन्ता हो, हिजो अभियन्ताबाट आउनुभएको, उहाँले अब मेरो जित्नुभयो हो, ठिक छ, दुई तिनचोटिमा। अब धरानलाई एउटा उसको लागि त एउटा विश्वलाई चिनाउनु पनि भयो श्रमको बारेमा, एउटा श्रम पिता जस्तो त भएर अब पार्कहरू खोलिदिनु भयो, खानेपानी अब यताउता गर्नुभयो।
हजुर हो।
उहाँ अझै एक कार्यकाल चाहिँ अब उहाँले अहिले नै पार्टी तत्काल खोल्नु भन्दैन, एक कार्यकाल चाहिँ मेरो भएर नै चलाउँदा चाहिँ अब राम्रो हो।
भोलि जस्तै आज
अब धरानका जति पनि रहेका कामहरू छन् त अधुरा कामहरूलाई यदि काम पुरा गर्नु भने त त्यही मेरै हुनु पऱ्यो होइन, सांसद भएर त भएन।
हो भएन। सांसदको काम भनेको त देशको विधान लेख्ने हो होइन, कानुन बनाउने हो।
स्थानीय कानुन बनाउने त हो। अब स्थानीय सरकार भनेको त स्थानीय सरकार प्रमुख भनेको त स्थानीय सरकारको प्रमुख हो।
हो, तर उहाँले गल्ती गर्नुभयो पार्टी खोलेर,
त्यो मलाई त्यो गल्ती भन्दा पनि उहाँको इच्छाको कुरो हो।
उहाँको इच्छाको कुरा।
कसैले कसैलाई गल्ती गर्यो किन भन्ने, आवेश किन लगाउने होइन र?
भनेको तपाईँलाई के लाग्छ, हर्क साम्पाङले जित्नुहुन्छ?
त्यो अहिले अब इलेक्सनले भन्ने कुरो हो, मैले जित्छ कि जित्दैन होइन होइन।
तपाईँको आकलन, तपाईँ धरानवासी हुनुहुन्छ नि। पूर्वबाट उदाउँदै गरेका हर्क साम्पाङ अहिले प्रधानमन्त्रीको उम्मेदवार बनेर आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँलाई भोट हाल्नु भएन भने अन्याय हुँदैन र यो तपाईँको क्षेत्र नम्बरलाई?
त्यो त मबाट कदापि हुन सक्दैन। यसमा पनि म छेत्री बाहुन ब्राह्मण संस्कारबाट आएको, उहाँहरूको पार्टीले कस्तो हुँदैन, किन गाली छ त्यहाँभित्र, हरेक तरिकाको जातीयता छ, विभेद छ, विभेदीकरण छ, हरेक कुरा छ।
के ब्राह्मणले चाहिँ भोट हाल्न हुँदैन हर्क साम्पाङलाई भन्ने हो र?
यहाँ टाँस्न त टाँसेका छन् होइन, मैले नदेख्ने गरी टाँसेका हुन्, त्यो चाहिँ हामी मान्दैनौँ। किनभने उहाँले धेरै कुरा मुद्दा सुधारेर आउनुपर्छ, अनि मात्रै भोट पाउने आशा जाग्न सक्छ।
भनेको हाल्न सकिन्छ। धरानबाटै पूर्वबाटै क्षेत्र नम्बर 1बाट प्रधानमन्त्री बन्छु भन्दै गरेका यहाँका तारालाई, यहाँ उदाउँदै गरेका चाहिँ अभियन्तालाई प्रधानमन्त्रीको लागि नपठाउने त तपाईँ त्यसो भए?
त्यो चाहिँ हाम्रो होइन, त्यो चाहिँ हामीबाट सम्भव हुँदैन, त्यो बिल्कुलै सम्भव हुँदैन।
हजुर
हामी भोट हाल्न सक्दैनौँ, यो चाहिँ एकदम अनिवार्य छ।
हजुर।
अब तपाईँले अब जुन उम्मेदवारीको रूपमा तपाईँले यहाँ सोध्दै हुनुहुन्छ, अब यी शोचनीय विषय हुन्। हामीले त्यो पक्षलाई विचार गरेर विमर्श गरेर चुनावको दिनसम्मको निर्णय अब आफ्नो आफ्नो सैद्धान्तिक पक्षको पार्टीको।
तपाईँले देखेको धरान एरिया र क्षेत्र नम्बर 1 को माहौलमा हर्क साम्पाङको जित कति पर्सेन्ट जति लाग्छ सुनिश्चित? यसो आकलन गर्ने, एनालाइसिस गर्ने भने छैन, जित्नुहुन्छ भन्ने छैन।
मैले त त्यत्रो पर्सेन्टेज देखेको छैन। जित्नुहुन्छ भने कदापि पनि छैन र जित्नु हुँदैन पनि।
हुन त तपाईँको नजरमा मनोज भट्टराई कस्तो व्यक्ति हो?
उहाँ अब पूर्व जनप्रतिनिधि, एउटा चाहिँ स्थानीय सरकारमा काम गरिसकेको व्यक्ति होइन, हरेक तरिकाबाट कर्मलाई अगाडि बढाउन सक्ने एउटा क्षमतावान व्यक्ति लाग्छ।
हर्क साम्पाङ र मनोज भट्टराईले मूल्याङ्कन गर्नुभयो भने ए दुईजनामा एकजना छान्नु पर्दा
त्यो छान्नु पर्दाखेरि त म त मनोज भट्टराई छान्छु नि, सिधा कुरा हो त्यो त।
सिधा तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ आमा?
भोट त हाल्नै पर्छ होइन। उहाँलाई राम्रो त अब राम्रै लाग्छ, उहाँले विकास त गरेकै हो, तर अलिकति होइन उहाँको पक्षपात जस्तो आफ्नो अब व्यक्तिगत उहाँले आफ्नो आफ्नो अब मान्छेलाई हेर्नुभयो, सबै अब जनतालाई राम्रो गरी उहाँले बुझ्नु भएन होइन।
हजुर, पक्षपात।
अब हामीलाई त उहाँलाई त भोट हामीले पहिला त दिएकै हो, अब नहुने कुरा गर्नु हुँदैन होइन।
पहिला नगरपालिकामा नगर अध्यक्षको लागि भोट दिनुभयो, तर अब अहिले चाहिँ
दिएकै हो, दिएकै हो। तर अहिले चाहिँ अब हेरौँ अब कसले चाहिँ राम्रो गर्न सक्नुहुन्छ यो देशलाई होइन। अब कसले चाहिँ राम्रो गरी चाहिँ अब विकास गर्न सक्नुहुन्छ। अब हुनेसम्म अब नयाँ युवा पुस्ताहरू नै आइदिए हामीलाई राम्रो। अब धेरैलाई हेरिसक्यौँ।
हर्क साम्पाङ अब प्रत्यक्ष के अरे प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। हर्क साम्पाङलाई भोट हालिन भने त अन्याय हुँदैन र धरानलाई अन्याय हुँदैन र?
होइन, अब त्यो
प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ उहाँ त।
अब यस्तो हुन्छ, हजुरहरूले अब कमसेकम तपाईँ यस्तो हो भनेर कसैलाई भन्दा आफूले आफैलाई भनियो भने त त्यो के भन्नु त, म पाइवादी भनी भइहाल्छ है, त्यो स्वार्थ पनि हुन्छ।
हजुर हजुर
अरूले गरेको काम अर्काले देख्छ, कसैले गरेको काम अर्काले देख्छ र तत् व्यक्तिलाई चाहिँ तपाईँले यति काम गर्नु पर्यो भनेर भन्दा मात्रै मैले केही काम गरेको रहेछु भन्ने थाहा हुन्छ।
हजुर।
त्यसो हुनाले
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने चान्स कति पर्सेन्ट देख्नुहुन्छ?
होइन, अब यो चान्स त भन्न चाहिँ मिल्दैन है।
भन्न मिल्दैन, तैपनि माहौल हेरेर, अलिक सोसियल मिडिया हेरेर
उहाँले धेरै कुरामा परिमार्जित भएर जानुपर्छ। नहुने भन्ने कुरा त के छ र, त्यस्तो जे पनि हुन्छ, तर धेरै कुरामा सुधार गरेर जानुपर्छ।
के छ र? ल।